प्रतिपक्षी दल र दलका नेताले संयमता गुमाएको नेकपा एमालेको निष्कर्ष। सरकारले दुई तिहाईको दम्भ देखाए सडकमा आउने माओवादी अध्यक्ष दाहालको चेतावनी। उत्तेजनाको राजनीति नगर्न प्रचण्डलाई कंग्रेस महामन्त्री थापाको आग्रह। गण्डकीमा कंग्रेस एमाले बीच भयो सत्ताको सहमति, 4 मन्त्रालय लिएर एमाले सरकारमा जाने। र T20 cricket खेलेका खेलाडीलाई जनही 3 लाख प्रोत्साहन भत्ता दिइने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल भाद्र महिनाको 14 गते शुक्रबार, भाद्र कृष्ण पक्षको द्वादशी तिथि, आज वैष्णवहरूको एकादशी व्रत, तदनुसार 2024 अगस्त महिनाको 30 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप टीआरसी विधेयक प्रमाणित गरेका छन्। संघीय संसदको दुवै सदनबाट पारित भएको विधेयक पौडेलले बिहिबार प्रमाणीकरण गरेका हुन्। यससँगै अब उक्त ऐन कार्यान्वयनमा जानेछ। ऐन अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोग गठनको बाटो खुलेको छ। विधेयकले द्वन्द्वकालीन घटनामा आममाफी हुँदैन भन्ने स्थापित गरेको छ। मानवाधिकार उल्लङ्घनका घटनामा पीडितले स्वतन्त्र सहमति दिए मेलमिलाप हुन सक्छ, तर मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनामा भने मेलमिलाप हुने छैन। गम्भीर मानवाधिकार उल्लङ्घनमा जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसा, बेपत्ता निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा सशस्त्र द्वन्द्वका पक्षबाट गरेको नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्या, आर्बिटरी किलिङ वा व्यक्ति बेपत्ता पार्ने कार्य अमानवीय वा क्रूर यातनालाई राखिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा सशस्त्र द्वन्द्वसँग सम्बन्धित करिब 64,000 उजुरी रहेका छन्, जसमध्ये 4,000को प्रारम्भिक अनुसन्धानको काम सकिएको छ। बेपत्ता आयोगमा 3,000 भन्दा बढी उजुरी परेको छ। विधेयकमा दुवै आयोगको म्याद 4 वर्ष तोकिएको छ। अब बन्ने आयोगले जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसाका सम्बन्धमा 3 महिना समय लिएर पुनः उजुरी लिइनेछ। यस्ता घटनामा संलग्न देखिएका व्यक्ति विरुद्ध पर्ने मुद्दा हेर्न 3 सदस्य विशेष अदालतमा गठन हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल संयुक्त राष्ट्रसङ्घ युएनको 79औं महासभामा जाने गृह कार्य भइरहेको छ। परराष्ट्र स्रोतका अनुसार परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग समन्वय गरेर गृह कार्य तीव्र पारेको हो। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भदौ 25 सेप्टेम्बर 10मा राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा सुरु हुनेछ। महासभाको उच्चस्तरीय छलफल भने असोज 8 देखि 13, सेप्टेम्बर 24 देखि 29 सम्म चल्नेछ। उच्चस्तरीय छलफलमा सहभागी हुन प्रधानमन्त्री ओलीले आफू नै जाने गरी काम गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्रीको युएन भ्रमणको गृह कार्य गर्नका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउवा केही दिन अघि नै न्युयोर्क पुग्ने गरी गृह कार्य भइरहेको पनि परराष्ट्रका ती अधिकारीले जनाएका छन्। नेकपा एमाले प्रतिपक्षी दलको नेताले संयमता गुमाएको टिप्पणी गरेको छ। साथै आफ्नो असन्तुष्टि पोख्न समाजलाई उत्तेजित नबनाउन समेत आग्रह गरेको छ। बिहिबार बसेको एमाले सचिवालय बैठकमा सरकारको काम कारबाही र माओवादी अध्यक्ष प्रचण्डले मंगलबार संसदमा गरेको सम्बोधनबारे छलफल भएको थियो। एमाले उपमहासचिव प्रदीप गेवालीका अनुसार नयाँ सरकार गठनसँगै सरकार सकारात्मक आशा र भरोसा बढेको छ। पछिल्लो समय समाजमा अराजकताको प्रवृत्ति बढ्न थालेको, विभिन्न देशको घटनाहरूसँग जोडेर चर्चा परिचर्चा हुँदै गरेको र सत्ताबाट बाहिरिएसँगै आवेगपूर्ण प्रतिक्रिया दिन थालेको प्रति पनि आफूहरूको ध्यान आकर्षण भएको उनले जनाएका छन्। माओवादी अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले संसदमा बोल्दा संयम गुमाएर आक्षेप लगाएको एमालेको आरोप छ। जिम्मेवार नेताहरूले आफ्नो असन्तुष्टि पोख्न समाजलाई यसरी उत्तेजित बनाउन नहुने गेवालीको जोड छ। यसैबीच नेकपा एमाले आगामी 18-19 भदौमा पोलिट ब्युरो बैठक बोलाउने निर्णय गरेको छ। केन्द्रीय मुख्यालय च्यासलमा बिहिबार बसेको सचिवालय बैठकले पोलिट ब्युरो बैठक बोलाउने निर्णय गरेको हो। पार्टीको आगामी कार्ययोजनाबारे छलफल गर्न पोलिट ब्युरो बैठक बोलाउने निर्णय भएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जारी गरेको वक्तव्यमा उल्लेख छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले दुई तिहाईको दम्भ देखाइरहे सडकमा आउने चेतावनी दिएका छन्। पार्टीको सुदूरपश्चिम स्तरीय परामर्श बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले दुई तिहाईको घमण्ड नगर्न आग्रह गरेका हुन्। भ्रष्टाचार नियन्त्रण र सुशासनको पक्षमा आफ्नो नेतृत्वको सरकारले गरेको काम कारवाही नरोक्न माग गर्दै सडकमा आउने उनले बताएका हुन्। उनले संविधान संशोधन गर्ने कंग्रेस र एमालेको सहमतिमाथि समेत प्रश्न गरेका छन्।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उत्तेजनाको राजनीति नगर्न आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभामा विशेष समयमा लिएर बोल्दै उनले पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले नेपाल बङ्गलादेश वा श्रीलङ्का जस्तो हुन सक्छ भनेर उत्तेजनाको राजनीति गर्न नहुने बताएका हुन्। मंगलबार प्रतिनिधि सभामा सम्बोधन गरेका प्रचण्डले नेपालमा पनि बङ्गलादेश र श्रीलङ्कामा जस्तै विद्रोह हुन सक्ने अभिव्यक्ति दिएका थिए। महामन्त्री थापाले प्रतिपक्षी दलको नेता पनि यही प्रणालीको अङ्ग हो भन्दै उसले आफ्नो जिम्मेवारी भुल्न नहुने बताए। उत्तेजनाको राजनीति गर्न सजिलो हुने भन्दै थापाले तर एकपटक आगो सल्काएपछि त्यसले आफैलाई पनि जलाउन सक्छ भन्ने हेक्का राख्न प्रचण्डलाई आग्रह गरेका छन्। उत्तेजनाको राजनीति बिक्छ भनेर अरू नेताहरूले पनि त्यसको सिको गरेको भन्दै महामन्त्री थापाले यो बढ्दै गएमा सम्हाल्न नसक्ने धारणा व्यक्त गरे। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफलमा रहेको भ्रष्टाचार सम्बन्धी विधेयकमा रहेको हदम्यादको विषयमा पनि उत्तेजनाको राजनीति भइरहेको उनको भनाइ छ। यसैबीच महामन्त्री थापाले सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नताको प्रमाण संसदीय छानबिन समितिलाई दिइसकेको बताएका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोलेका सांसद थापाले प्रमाण खोइ भनेर धेरै प्रश्न आएको स्मरण गरे। आफूलाई समितिमाथि पूर्ण विश्वास रहेको महामन्त्री थापाको भनाइ छ। बरु समितिमा रहेका राजसभाका सदस्यलाई अप्ठ्यारो पर्न सक्ने उनले बताएका छन्। सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेललाई लाइसेन्स नवीकरण शुल्क बापत तिर्नुपर्ने रकम 4 किस्तामा बुझाउन सक्ने सुविधा दिएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले 4 किस्तामा शुल्क तिर्ने सुविधा दिए पनि दोस्रो, तेस्रो र चौथो किस्ताको रकममा 10% ब्याज दिने निर्णय गरेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। एनसेलले लाइसेन्स नवीकरणका लागि तिर्नुपर्ने 29 अर्ब रुपैयाँ मध्ये पहिलो किस्ता बापतको 4 अर्ब रुपैयाँ भुक्तानी गर्दै गत जेठ 14मा नवीकरणका लागि निवेदन दिएको थियो। सरकारले एनसेलको माग बमोजिम किस्ताबन्दी सुविधा दिए पनि ब्याज तिर्नुपर्ने नयाँ शर्त भने अगाडि सारेको छ, जसका कारण एनसेललाई अतिरिक्त 4 अर्ब रुपैयाँ भार पर्ने भएको छ। एनसेलका उच्च अधिकारीहरूले आफूहरू 20 अर्ब रुपैयाँ तिर्न तयार भए पनि सरकारले अतिरिक्त 4 अर्ब दायित्व थपिदिएकाले त्यसलाई नस्वीकार्ने प्रतिक्रिया दिएका छन्। यसैबीच सरकारले मुख्य सचिवमा एक नारायण अर्याललाई नियुक्त गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले सचिव अर्याललाई मुख्य सचिव बनाउने निर्णय गरेको हो। हालका मुख्य सचिव लीलादेवी गर्तौलाले 58 वर्षको उमेर हदका कारण शुक्रबार अवकाश पाउँदैछन्। गर्तौला 10 साउनमा मुख्य सचिव नियुक्त भएकी थिइन्। शुक्रबार नवनियुक्त मुख्य सचिव अर्याललाई पद हस्तान्तरण गरेर सिंहदरबारबाट बिदा हुनेछन्। अर्याल 2 वर्षभन्दा बढी मुख्य सचिव रहनेछन्। हाल गृह सचिव रहेका अर्याल सचिवहरूको वरीयतामा भने चौथो नम्बरमा रहेका थिए। राष्ट्रिय योजना आयोगका सचिव तोयनारायण गेवाली पहिलो, सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव रामकृष्ण सुवेदी दोस्रो र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव दिनेश भट्टराई तेस्रो वरीयतामा थिए। तर चौथो नम्बरमा रहेका अर्याललाई मुख्य सचिव सरकारले बनाएको छ। नेकपा एकीकृत समाजवादीले वाम एकताको पक्षमा दृढता व्यक्त गरेको छ। बिहिबार बसेको केन्द्रीय समितिको बैठकले पारित गरेको प्रस्तावमा एकीकृत समाजवादीले पार्टी एकताबारे सामाजिक सञ्जाल र सञ्चार माध्यममा गलत प्रचार भएको बताएको छ। एकीकृत समाजवादीले समाजवादी मोर्चाप्रति पनि दृढता व्यक्त गरेको छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र विप्लव नेतृत्वको नेकपाले समाजवादी मोर्चा बनाएका छन्। एकीकृत समाजवादीले उक्त मोर्चालाई अझ प्रभावकारी ढङ्गले क्रियाशील बनाउने प्रतिबद्धता समेत व्यक्त गरेको छ। यसैबीच समाजवादीले घनेन्द्र बस्नेत, बेदुराम भूषाल र प्रमेश हमाललाई वरिष्ठ नेता मनोनित गरेको छ। बिहिबार बसेको केन्द्रीय समितिको बैठकले 3 जनालाई वरिष्ठ नेता मनोनित गरेको हो। तिनैजना यसअघि उपाध्यक्ष थिए, तर पदाधिकारी चयन गरेर मङ्गलबार भएको मतदानमा भूषाल र हमालले भने उम्मेदवारी दिएका थिएनन्। बस्नेतले भने वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिएर फिर्ता लिएका थिए। नेताहरूले राजेन्द्र पाण्डेलाई निर्विरोध वरिष्ठ उपाध्यक्ष चयन गर्न बस्नेतको उम्मेदवारी फिर्ता गराएका थिए। यसैबीच समाजवादीले अहिलेका पदाधिकारीलाई नै स्थायी कमिटी बनाउने निर्णय गरेको छ। बिहिबारको केन्द्रीय कमिटी बैठकले पदाधिकारीहरू रहेको स्थायी कमिटी बनाउने निर्णय गरेको हो। गृहमन्त्री रमेश लेखकले चाडपर्व लक्षित कृत्रिम अभाव, कालाबजारी, मूल्यवृद्धि र गुणस्तरहीन वस्तु बिक्री वितरण नियन्त्रण गर्न निर्देशन दिएका छन्। चाडपर्व लक्षित सहज आपूर्ति व्यवस्थापन र प्रभावकारी बजार अनुगमन सम्बन्धी विषयमा सरोकारवालासँगको छलफलमा उनले यस्तो निर्देशन दिएका हुन्। यसपालिको चाडपर्वमा 3-4 कुरामा परिणाम देखिने गरी काम गर्न गृहमन्त्री लेखकको निर्देशन थियो। दसैँ तिहारका बेला एकै रातमा हुने मूल्यवृद्धिलाई सूक्ष्म ढङ्गले हेरेर नियन्त्रण गर्न गृहमन्त्री लेखकले निर्देशन दिए। सरोकारवाला पक्षमा समन्वय हुँदा परिणाम दिन सकिने भन्दै चाडपर्वपछि बस्ने अर्को बैठकमा त्यसको मूल्याङ्कन हुने गृहमन्त्री लेखकको भनाइ छ।
प्रहरी अधिकारीलाई उमेर हद अनुसार अवकाशमा नपठाउन अन्तरिम आदेश माग गर्दै दायर रिटमा सर्वोच्चले विपक्षीसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले रिट निवेदक प्रहरी अधिकारीले मागे अनुसार अन्तरिम आदेश दिन भनी अस्वीकार गर्दै विपक्षीसँग लिखित जवाफ मात्र माग गरेको हो। त्यसैगरी अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाउने आदेश दिएको छ। दर्जा अनुसार विभिन्न उमेरमा हुने अवकाश कार्यान्वयन नगर्न माग गर्दै एआइजी श्यामलाल गेवाली, डिआइजीहरू यज्ञ विनोद पोखरेल, केदार ढकाल, राजेशनाथ बास्तोला र इन्सपेक्टर नागेन्द्र ठाकुरले बुधबार सर्वोच्चमा रिट दायर गरेका थिए। उनीहरू पद अनुसारको उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदैछन्। गैरकानुनी ढङ्गले टेन्डर प्रक्रिया अपनाउँदै एकैपटक दुईवटा वाइडबडी विमानलाई सिचकमा पठाएको लगायतका 11 विषयमा पर्यटन मन्त्रालयले नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई 7 बुँदे स्पष्टीकरण सोधेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्रीस्तरीय निर्णयअनुसार चाडपर्वका बेला करोडौँ आम्दानी गुमाउँदै सयौँ यात्रुहरूको गन्तव्यमा बेचल्ली हुने गरी उडान सेवा रोकिएपछि 7 दिनभित्र जवाफ बुझाउने अल्टिमेटमसहित स्पष्टीकरण सोधिएको पर्यटन राज्यमन्त्री अरुण चौधरीले जनाएका छन्। उनका अनुसार स्पष्टीकरणमा वाइडबडीको सिचक जहाजको मर्मत तथा सिचकको कार्यमा स्वच्छ प्रतिस्पर्धा नगराएको, निगमको हरेक मर्मतमा व्यापक उजुरी पर्ने गरेको तर ढाकछोप हुने गरेको, भिसाको यकिन मितिको ख्यालै नगरी छोटो अवधि भएका इन्जिनियरलाई जहाज मर्मत स्थानमा पठाउने गरेको, सिचकको समय तालिकालाई अटेर गर्ने गरेको विषयमा विस्तृत जवाफ मागिएको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पेशागत तथा बुद्धिजीवी विभागमा 10 जना सदस्यहरू मनोनित गरेका छन्। केन्द्रीय सदस्य डिला सङ्ग्रौला प्रमुख रहेको उक्त विभागमा बिहिबार सभापति देउवाले कङ्ग्रेसको विधान 2017 को धारा 25(9) बमोजिम 10 जना पेशागत तथा बुद्धिजीवी नेताहरूलाई मनोनित गरेका हुन्। मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार सभापति देउवाले ललितपुरका लोकनाथ दुलाल, पाल्पाका विष्णु बस्याल, बाँकेका तबसुम सिद्दिकी, कैलालीका देवराज अवस्थी, चितवनका मनबहादुर थापा, सप्तरीका दिलीप कुमार झा, मोरङका मनोज घिमिरे, दैलेखका गणेश शाही, पर्वतका डम्बरबहादुर विक र तेह्रथुमका विजय समाम्फेलाई सदस्यमा मनोनित गरेका हुन्। सरकारले प्राविधिक तथा व्यावसायिक शिक्षा विधेयकको एकीकृत मस्यौदा तयार पारेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि मन्त्री विद्या भट्टराईका अनुसार यो विधेयक संसदबाट पारित भएपछि प्राविधिक शिक्षामा हाल देखा परेका अस्पष्टताहरू समाप्त हुनेछन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै शिक्षा मन्त्री भट्टराईले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी ऐन 2045लाई प्रतिस्थापन गर्ने गरी अर्को विधेयकको तयारी भइरहेको बताएकी छिन्। आधारभूत, मध्यमस्तरीय तथा उच्चस्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले 2045 सालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन जारी भएको थियो। उक्त ऐन समय सापेक्ष संशोधन नहुँदा कतिपय विषयमा भने दुविधा देखिएकाले एकीकृत ऐन बनाउनु पर्ने मन्त्री भट्टराईले जनाएकी छन्। संसदमा नर्सिङ शिक्षा, मद्रसा शिक्षा, प्राथमिक बालबालिकाको बारेमा सांसदहरूले प्रश्न उठाउँदै आएका छन्। यसलाई समेत नयाँ विधेयकले समेट्ने शिक्षा मन्त्री भट्टराईको विश्वास छ। गण्डकी प्रदेशमा 9वटा मन्त्रालय बनाउने नेपाली कङ्ग्रेस र एमाले बीच सहमति भएको छ। सहमति अनुसार अब एमालेबाट 4 जना मन्त्री बन्नेछन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले मन्त्रालयको सङ्ख्या 9 भन्दा नबढाउने भनेपछि त्यति नै कायम गर्ने सहमति भएको हो। कङ्ग्रेस एमाले बीच 10 मन्त्रालय बनाएर बाँडफाँड गर्ने कि 9 बनाउने भन्ने विवाद लामो समय रहँदा एमाले सरकारमा सहभागी भएको थिएन। कङ्ग्रेस प्रमुख सचेतक नन्दप्रसाद नेउपानेका अनुसार मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे र एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री खगराज अधिकारी बीच 9 मन्त्रालय बनाउने सहमति भइसकेको छ। मुख्यमन्त्री पाण्डेले फणिन्द्र र मनाङ्गेलाई कुनै पनि हालतमा नहटाउने अडान लिए। मुख्यमन्त्री पाण्डेको अडानले एमाले लचिलो बनेको हो। भारतमा हुने लेजेन्ड्स क्रिकेट लिगमा नेपालका क्रिकेटर पारस खड्काले गुजरात टिमबाट खेल्ने भएका छन्। बिहिबार भएको अक्सनमा उनलाई गुजरात टिमले 12.5 लाख भारूको बोली लगाएको हो। सक्रिय खेल जीवनबाट अवकाश लिएका खेलाडीहरूले खेल्ने लेजेन्ड्स क्रिकेट लिगमा 4वटा फ्रेन्चाइज क्लबहरू रहेका छन्, जसमा India Capitals, Gujarat Titans, Bhilwara Kings र मणिपाल टाइगर्स रहेका छन्। यो प्रतियोगिता आगामी नोभेम्बर र डिसेम्बरमा सञ्चालन हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले T20 विश्वकप खेलेका खेलाडीहरूलाई झन्डै 3 लाख रुपैयाँ प्रोत्साहन भत्ता दिने भएको छ। क्यान कार्यसमितिको बिहिबार बसेको बैठकले विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेको भन्दै प्रोत्साहन भत्ता दिने निर्णय गरेको हो। यसअनुसार टिममा रहेका खेलाडीहरू र मुख्य प्रशिक्षकले झन्डै 3 लाख रुपैयाँ पाउनेछन् भने अरू सपोर्ट स्टाफले झन्डै 1,50,000 रुपैयाँ पाउने क्यानका प्रवक्ता चुम्बी लामाले जानकारी दिएका छन्।
हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।